जेनेरेटर मेसिन बकाइ यस्तो हुन्छ हजुरहरू भिरपाखामा। बिस्तारै बिस्तारै बिस्तारै। महानुभावज्यूहरू, 20 नम्बरका महानुभावज्यूहरूले यो खोलापारीसम्म ल्याइदिएर उहाँहरूको कामतिर जानुभएको छ भने अहिले यता वारीबाटको टिमहरू लागिरह पर्नुभएको छ। हाम्रा वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरू पनि यसरी लाग्नु भएको छ। लगायतका हाम्रा धरनाका 5 नम्बरका दाजुभाइहरू साथीहरू हुनुहुन्छ, यसरी चाहिँ लागिराख्नु भएको छ। सबैजनालाई हामी आभार व्यक्त गर्दछौँ। यसरी चाहिँ भनेको कमिलाको तरह गरेर हाम्रो आजको श्रमदान भइरहेको छ। साँच्चै नै 11 बजेबाट सुरु हुने भनेको श्रमदान चाहिँ हाम्रो आज बिहानैबाट सुरु भयो र बिहानैबाट गरिरहेका छौँ। सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र धन्यवाद पनि ज्ञापन गर्दछौँ। अब भने हामी यो खोलाको सिधामा एउटा पाइप राख्नु छ भने त्यस पछाडि खोलाभन्दा यता पूर्वपट्टिबाट ओछ्याउँदै हाम्रो ट्याङ्क भएको ठाउँसम्म हामी पुर्याउनेछौँ। त्यसका लागि सबैजना उपस्थित रहनुभएको छ। अझै धेरै काम गर्ने जोस र जाँगरका हाम्रो कमला दिदीले खाजा लिएर आइपुग्नु भएको छ। धन्यवाद दिदीलाई। हामी यति बेला चाहिँ यो चाहिँ भनेको तपाईँको सर्दु खोला हो महानुभावज्यूहरू, सर्दु खोलाको किनारामा रहेका छौँ र यहाँ मिनट चाहिँ अहिले 10 बजेर काटिसकेको छ र हाम्रा बिहानका श्रमदाताहरूलाई चाहिँ केही भुजासुजा र पानीहरूको व्यवस्था गरिएको छ र यतापट्टि पनि हाम्रो जोड्ने काम हुँदैछ भने यतापट्टि चाहिँ हाम्रो सरहरू चाहिँ यसरी हिलोमा गाडिनु भएको छ। यो उकालोमा यस्तो गजगजी छ, जोस दिइरहनु भएको छ हाम्रो उमेश सरको टोली।
अर्को खोइ एउटा।
हेर्नुहोस् यति धेरै कि यो उकालोमा पनि यस्तो भाँसिएको छ यो पहिरोमा।
ल ल ल,
ल हाम्रो उमेश सर
छिटो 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 छिटो, सक्छ है, सक्छ है। अब दुईटा पाइप बोक्दा पनि खोला पार्छ तर हुन्छ।
ल सकिगयो अब। ल खुट्टा, ल भाइको खुट्टा भाँसिएको। ल तलबाट त चाकमा समातेर ठेल्नुपर्छ,
चाकबाट खेल नि, चाकमा पक्रेर बल पर्छ क्या।
कर पर्छ नि त त्यो चाकबाट। अब हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ। अब यहाँभन्दा चाहिँ उधो चाहिँ भनेको हाम्रो समतल पर्छ, त्यहाँदेखि सजिलो हुन्छ। यहाँहरू सबैलाई हामी धेरै
आमा, हिलो त पुरा छ त,
पुरै नै हेर्नु गम गम उहाँ हेर्नु तिघ्रासम्म डुबिसक्नु भयो।
तिघ्रासम्म डुबेको छ त। ल है, एकछिन एकछिन म चप्पल फुकाल्छु है।
चप्पल हरायो हिलोमा कहाँ बस्छ बस्छ
आमा पहिरोले थिचेको चप्पल भेटियो।
भेट्यो है, है तरिका
जिउँदै रहेछ हौ।
चप्पल भेट्यो।
नै चप्पल तल।
ल ल ल ल ल। अब अहिले चाहिँ 10 बजेर 15 मिनट गइसकेको छ। हामी अहिले चाउचाउ खानका लागि जम्मा भइरहेको अवस्था छ। किनकि आज 11 बजे बोलाइए पनि हाम्रो श्रमदाताहरू चाहिँ बिहान 7 बजेतिर नै आउनुभयो र हामीले अहिले चाहिँ धेरै परबाट यहाँसम्म ल्याइसकेको छौँ। करिब करिब हाम्रो अबको पाइप बिछाउने काम चाहिँ भनेको लगभग सिधाउन लागेका छौँ। हामीले अहिलेसम्म सघाउनु भयो 20 नम्बरका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ खासमा उहाँहरूको ड्रेनको लागि ढुङ्गा पनि प्रस्तावित भएर चाहिँ टिप्न आउनुभएको। पर छ उहाँहरूको ट्र्याक्टर, यहाँ पर यहाँनिर छ। त्यहाँको लागि आएको, तर उहाँहरू खाली समय भएको बेला यो एउटा परेको बेलामा चाहिँ भनेर उहाँ आज चाहिँ हामी बिहानै आइपुगेको छौँ र आज भने हाम्रो पकुवा दोस्रो प्रोजेक्टको आज चौथो दिन हो, चारौँ दिन हो। चारौँ दिनमा आज हामीले चाहिँ बिहानैदेखि सुरु गरेका छौँ र आज चाहिँ हामीले सक्ने गरी काम गर्नुपर्छ भन्ने धारणा साथमा हामी आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला चाहिँ हाम्रो पाइपहरू जोड्ने कामहरू धमाधम भइरहेको छ बिहानैदेखि। ल उहाँहरू चाहिँ हाम्रो श्रमदाताहरू 20 नम्बरबाट आउनुभएको छ। खतरनाक यी दिदीबहिनीहरूले पाइप यहाँ निकालिसक्नु भएछ, मैले थाहै नपाइकन। अब भने हाम्रो रुटमा पुनः लागेको छ। हाम्रो रुट चाहिँ यो माथि पर्दछ। यहाँनिर हाम्रो कोकाको पाइप कुडेको छ भने त्यसको माथिल्लो खण्ड चाहिँ हाम्रो यो नयाँ पाइपलाइन हुँदैछ। यहाँ 20 नम्बरबाट साना साना भाइहरू पनि बहिनीहरू लगायत भाइहरू थुप्रो आउनुभएको रहेछ आज। भरे गनेर हेर्नुपर्ने भयो।
खेल्यौँ नि हौ।
लु अलिक दाहिने दाहिने जाऊँ है भाइ, अलिक दाहिने दाहिने यता यता उयो माथि बाटो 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 क्या, पछाडि अडेली काँडा छ तपाईँको पछाडि। ल ल ल ल पुगिगएको छ है, पुगिगएको छ। अब त्यहीँनिर हो त्यहाँ उयो उसमा। अँ हो त्यतै हो त्यतै हो त्यतै हो। ल परबाट अरू पनि आउँदैछ। ल ल अलिक अगाडि। लु हाम्रो चेलीबेटीले पनि ल्याएकै हो यतिको चाहिँ, ड्याङ्की ड्याङ बनाएर। ल भयो, ल ल धन्यवाद। तपाईँहरू चाहिँ फेरि ढुङ्गा टिप्न जानुहुन्छ? ढुङ्गा त्यहाँ कहाँ पो तपाईँहरूको बाटोको लागि होइन त, के के को लागि? ए ड्रेनको लागि। 20 नम्बर तपाईँहरू भनेपछि यहाँ पाइप पनि तान्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। समय भएछ भने हामी पनि ढुङ्गा टिप्छौँ भनेको छौँ हामीले, तर हामीलाई समय कति हुन्छ। ओ भाइ चाहिँ अगाडि अगाडि अगुवा थियो नि अघि है, के हो भाइको नाम?
काले हिरो।
अनिस। अनिस अगाडि थियो, म यहाँबाट झर्दा अल्मलिराख्नु भएको थियो, अनिस अगाडि थियो। ल धन्यवाद यहाँलाई। आउँदैछ है, आउँदैछ पारी डाँडामा त्यता एउटा पाइप। प्रसादजी हामीलाई अहिलेसम्म सघाउनु भयो। 20 नम्बरका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ खासमा उहाँहरूको ड्रेनको लागि ढुङ्गा पनि प्रस्तावित भएर चाहिँ टिप्न आउनुभएको। पर छ उहाँहरूको ट्र्याक्टर, यहाँ पर यहाँनिर छ, त्यहाँको लागि आएको, तर उहाँहरू खाली समय भएको बेला यो एउटा परेको बेलामा चाहिँ भनेर उहाँहरूले हामीलाई निकै नै सघाउनु भयो। हामी उहाँहरूप्रति धेरैभन्दा धेरै आभार व्यक्त गर्दछौँ। आज हाम्रो चौथो दिन हो को के अरे पकुवाको चाहिँ हाम्रो प्रोजेक्टको, र हामी बिहानदेखि आज पनि खटिरहेका छौँ र हामीलाई श्रमदाताहरू पनि आउनुभएको छ आज। खासमा 11 बजे पछाडि भनिएको थियो, यद्यपि श्रमदाताहरू चाहिँ किन 11 बजे बिहानदेखि भनेर चाहिँ उहाँहरू आएर झ्यामझुम हामीले पाइपहरू निकै तानिसकेको छौँ महानुभावज्यूहरू, अब थोरै बाँकी छ। सम्पूर्ण श्रमदाताहरूलाई सलाम। यस्तो घारी छ, कता हो कता हुन्छ, कता हो कता, ओहो चेपचाप कता कता जङ्गलभित्रतिर। महानुभावज्यूहरू यो चाहिँ हाम्रो कोकाको पाइप हो, तपाईँले देख्न सक्नुहुन्छ। कोकाको पाइप हाम्रो यहाँ पारिबाट खोलाबाट क्रस भएर आएको छ टुचनबाट, जहाँ चाहिँ हामीले 98औँ दिनमा चाहिँ हामीले पानी झारेर उत्सव मनाएको ठाउँ यही परको खोल्सीमा पर्दछ, जहाँ टुचन छ। र हामीले अब यो पाइप चाहिँ उकालो पुगिसकेपछि अब तेर्सी हामी लानेछौँ। म पछाडि जानु। महानुभावज्यूहरू अब हामीले लाने भनेको अन्तिम पाइप यो हो। हिजो हामीले यहाँनिर चाहिँ थुप्रै पाइपहरू हामीले स्टक गरेका थियौँ र पानी पनि परेको थियो, साँझ पनि परिगएको थियो र हामी थाकेर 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 लखतरान पनि भएका थियौँ। र केही 11 र 17बाट हाम्रा श्रमदाताहरू पनि आउनुभएको थियो, उहाँहरू पनि असाध्यै थाक्नुभएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी हार्दिक नमन र साँच्चै नै उहाँले दिनुभएको योगदानको कदर इतिहासले हिस्टोरिकल मोमेन्टको रूपमा कैद गर्नेछ भन्ने कुरामा दुई मत छैन। र अहिले चाहिँ हाम्रो मर्दन भाइ हुनुहुन्छ त्यहाँनिर र म छु। अब यो अन्तिम पाइप हो, हामीले चाहिँ यता कम्प्लिट भइसके पछाडि अब यो चाहिँ एक्सेस पाइपलाई चाहिँ हामी यहाँबाट यो जङ्गलै जङ्गल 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 हुँदै पर खोलामा पुऱ्याउनेछ र खोलाको साइडबाट उँभो निकाल्नेछौँ। र यता माथितिर पनि श्रमदाताहरू कतै पाइप छोडेको छ कि भन्ने सन्दर्भमा मैले एकपटक चेक it out गरिसकेको छु र नथिङ फाउन्ड। यहाँबाट चाहिँ अब हामी यो लगेर जानेछौँ, दुईजनाले तान्नेछौँ। यो चाहिँ 5वटा पाइपको कम्बाइन गरेको अथवा जोडेको एउटा माला हो। यो चाहिँ हामीले घिसाइरहेको पाइप चाहिँ एक पिस चाहिँ भनेको तपाईँको 6 मिटरको हुन्छ। भनेपछि यहाँनिर 5 पिस छ, 5 पिस इन्टु 5 पिस इन्टु छ के अरे 6 फुट ए 6 मिटर गर्दाखेरि 30 मिटरको हुन्छ। सो यो चाहिँ PN 10 90 mm को 30 मिटरको लम्बाइमा रहेको यो पाइप हो। हामी दुईजनाले तानिरहेका छौँ। र अब तेर्सोमा त सजिलै हुन्छ, उकालोमा त अब यो दुईजनाले सम्भव हुँदैन, निकै नै साह्रो परिन्छ अनि गानो जान्छ क्या, गानो जान्छ। उकालोमा दुईजनाले मात्रै तान्न थाल्यो भनेदेखि त तपाईँको ढाडे पनि जान्छ, गाह्रो हुन्छ। सो यो चाहिँ तेर्सो भएर यो एक्सेस भएपछि हामीले तेर्सो लगेर पर बिछाउने छ। यहाँबाट हामीले जुन टार्गेट गरेको ठाउँबाट चाहिँ पर सिफ्टिङ गरिदिएको अवस्था हो यो। पारी डाँडामा हुनुहुन्छ। अब यहाँ भिड छ, एक मिनट। त्यहाँ आउँदा आउँदै चाहिँ अलिकति अप्ठ्यारो भिड जस्तो थियो, त्यहाँनिर भिडियो बनाउनु सम्भव नहुने अवस्था। र यहाँ चाहिँ अब हामी खोलातिर झर्दैछौँ। अब खोलाबाट खोलै खोला लगेर चाहिँ परबाट हामी गर्ने हौँ। ओह्रालोमा त स्याट्टै जान्छ। तिनजनाले काम दिँदैन त्यहाँ। अब चाहिँ हामी यहाँबाट उकालो चलाउँदैछौँ, निकै उकालो छ।
डोरी बाँधौँ है एक ठाउँमा।
डोरी बाँधौँ, डोरी यसरी।
त्यो चिप्लिँदाखेरि त ऊ हुन्छ नि धेरै यार, डोरी त चाहियो उकालोमा।
यता त हामीले सजिलै लियौँ, तर अब यहाँबाट चाहिँ उकालो लानको लागि चाहिँ निकै गाह्रो हुन्छ, किनकि 30 मिटरको लामो 90 mm को लाई तान्नको लागि निकै गाह्रो छ। उकालो बाटोमा चिप्लेर ओह्रालो झरी झरी गर्ने सम्भावना हुन्छ। अब भुइँ पनि उस्तै चिप्लो छ, हिलो माटोहरू छ। यी चुनौतीहरू एक खालको एडभेन्चर जस्तो पनि लाग्छ। हाम्रो गन्तव्य स्थान अब साह्रै टाढो छैन। सरले जस आफै पानी लिएर आउनुभयो मर्दन सर।
त्यो पानीमै राख्नुहोस् न, चिसो चिसो भइरहेको छ।
यता एकजना आउनु न, साह्रै थाकियो हौ आज।
आमामा पानी
ल
मलाई मेरो नम्बर कमसेकम मलाई कन्ट्याक्ट गर्नुपर्छ, मेरो नम्बर गर्नुपर्छ।
घाम एकदम लागिरहेको छ, हामी पाइप तानिरहेका छौँ। हामी एकछिन चाहिँ बिसाइरहेका छौँ है।
अब म खोलामा कुदौँ कि जङ्गलमा कुदौँ?
यहाँ हुन्छ बहिनी, हाम्रो यहाँ दाइ हुनुहुन्छ।
अब तपाईँले त्यो मान्छे ड्राइभरले मलाई कल गर्न सक्दैन, त्यो ठुलो मान्छे हो।
हजुर कति 20 नम्बरकै हुन्छ? ए 11 गर्नुहुन्छ है।
होइन, 11
हजुरको शुभ नाम?
मेरो धक्सेर राई।
दक्ष राई है।
हजुर।
एकदमै तानिराख्नु भएको छ।
मलाई
11 नै।
नम्बर कहाँ छ? नम्बर कहाँ छ त? कोही सबै मान्छे आफ्नो दुनियाँमा छ।
ए बिहानै 10 जना आउनु भएको छ होइन त?
तपाईँ र म बाहेक त्यहाँ त्यो ग्रिनमा को छ आउनेवाला छ?
जस आज सबैजना आएर ग्राम र गुरुङ गरेर
भए पनि त्यस्तो मान्छे छ।
हामी तानिरहेका छौँ। हाम्रो उमेश सर अगाडि हुनुहुन्छ, दरखरो मान्छे त्यहाँ हाम्रो उमेश सर अनि हाम्रो चन्द्र सरहरू हुनुहुन्छ 20 नम्बरका र 11को पनि आउनुभएको छ।
बोक्रो बस्छ, छोरा छोरी बस्दैछ न, बस्दैछ बस्दैछ न, काँचो अलि हालेर छोरा।
ए उहाँ पनि विषयबाट हुनुहुन्छ, सबैजना आउनुभएको छ। धेरै धन्यवाद। ल है ल है ल है, हामीले यो तलबाट यहाँसम्म निकाल्दै यहाँबाट उहाँहरूले लाँदै हुनुहुन्छ। ल है सम्धि खाना दे चियाङ। ल खारी नै मलाई, खारी नै मलाई। घाम निकै लागेको छ। हामी अब यो पाइपहरू यताबाट फेरि माथि तान्नेछौँ, धेरै माथि लानेछौँ। यसरी हामी आएका छौँ।
मानवजीहरू 10 बजेर भर्खरै 3 मिनट गएछ। घाम एकदमै चर्को लागिरहेको छ। दुई दुईजनाले 30 मिटर लामो पाइप तानिरहेका छौँ हामीले। निकै नै असिन र पसिन भइएको अवस्था छ। ओह, अब काम गर्नै पर्यो, नगरिकन भएन। हाम्रा श्रमदाताज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला अन्य श्रमदाताहरू पनि आउने क्रम हुनुहुन्छ होला, किनकि 11 बजे भनेका थियौँ, तर 10 11 नै पानी सञ्चालन गर्नुपर्ने भन्ने खालको एक खालको सेन्टिमेन्टलाई बुझेर हाम्रो श्रमदाताहरू आज बिहानै आउनुभएको छ। हामी 11 नम्बरका श्रमदाताज्यूहरू र 20 नम्बरका श्रमदाताज्यूहरू लगायत अन्य श्रमदाताहरूलाई पनि हामी विशेष धन्यवाद ज्ञापन गर्दछौँ, किनकि यस्तो अवस्थामा चाहिँ नि पानीको एउटा स्रोतलाई भएको चिजलाई चाहिँ एउटा उपभोक्ताको, आम उपभोक्ताको धारासम्म पुर्याउनका लागि जुन गरिएका यी प्रयासहरू हुन्, साँच्चै नै सराहनीय बन्नै पर्छ र हुनैपर्छ, यसमा कुनै दुई मत छैन। बहिनीहरू आइपुग्नु भएको छ। हाम्रो जोड्ने काम चाहिँ भइरहेछ। अब हाम्रो चाहिँ यहाँबाट यता माथिसम्म आइसकेको छ भने यहाँबाट अब यो साइडबाट हामी कटाउनेछौँ। अब अहिले चाहिँ 10 बजेर 15 मिनट गइसकेको छ। हामी अहिले चाउचाउ खानका लागि जम्मा भइरहेको अवस्था छ, किनकि आज 11 बजे बोलाइए पनि हाम्रो श्रमदाताहरू चाहिँ बिहान 7 बजेतिर नै आउनुभयो र हामीले अहिले चाहिँ धेरै परबाट यहाँबाटसम्म ल्याइसकेको छौँ। करिब करिब हाम्रो अबको पाइप बिछाउने काम चाहिँ भनेको लगभग सिधाउन लागेका छौँ। हामी यति बेला चाहिँ यो चाहिँ भनेको तपाईँको सर्दु खोला हो महानुभावज्यूहरू, सर्दु खोलाको किनारामा रहेका छौँ र यहाँ मिनट चाहिँ अहिले 10 बजेर काटिसकेको छ र हाम्रा बिहानका श्रमदाताहरूलाई चाहिँ केही भुजासुजा र पानीहरूको व्यवस्था गरिएको छ र यतापट्टि पनि हाम्रो जोड्ने काम हुँदैछ भने यतापट्टि चाहिँ हाम्रो श्रमदाताज्यूहरूलाई भुजाहरू खुवाउने काम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
तुरुन्त आउनुभयो तपाईँ अहिले। हो।
यस्तो खोला कटेर आउनुभयो दिदी?
हाम्रो कमला दिदीले खाजा लिएर आइपुग्नु भएको छ, धन्यवाद दिदीलाई पनि। हामी पाइप तानिरहेको छौँ तर यस्तो घारीहरू छन्। यो काँस फुलेको ठाउँ हो।
सरकारले हामीलाई सहयोग गर्ने हाम्रो अपेक्षा सहयोग गर्नुहुन्छ, सहयोग गरिराख्नु भएको छ। त्यसो भएको कारणले हामीले पनि सहयोग गर्नुपर्छ भन्ने कुराले गर्दा तपाईँ सम्पूर्ण बस्तीवासी बुवा आमा दाजुभाइ साथी बहिनीहरूलाई आज।
उहाँ चाहिँ माइकिङ गरिराख्नु भएको छ। हाम्रो यो नगरकोट धरान 11 नगरकोटको अगुवा हुनुहुन्छ, साथै उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ सन्तोष लिम्बू। सन्तोष लिम्बूजीले पनि यहाँनिर श्रमदान चलाइराख्नु भएको छ आफ्नो वडामा। साथै हाम्रो श्रमदानमा पनि उहाँको उपस्थिति छ। साथै चाहिँ भनेको उहाँले सयौँ श्रमदाताहरू पनि लिएर आउने गर्नुहुन्छ। आज उहाँहरूको घर नजिकै पाइप भइरहँदा उहाँले पनि उर्दी जारी गरिरहनु भएको छ, माइकिङ गरिरहनु भएको छ, ताकि उहाँहरू पनि सबैजना यहाँ उपस्थिति रहनका लागि भनिराख्नु भएको छ।
पुग्यो माथि। हामी उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, सन्तोष लिम्बूज्यू।
भयो।
हाम्रो सरहरू चाहिँ यसरी हिलोमा गाडिनु भएको छ, यो उकालोमा यस्तो गजगजी छ, जोस दिइराख्नु भएको छ हाम्रो उमेश सरको टोली।
अर्को खोइ एउटा।
हेर्नुहोस् यति धेरै कि यो उकालोमा पनि यस्तो भाँसिएको छ यो पहिरोमा।
ल ल ल,
ल हाम्रो उमेश सर
छिटो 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 छिटो, सक्छ सक्छ। अब दुईटा पाइप बोक्दा पनि खोला पार्छ, तर हुन्छ।
ल सकिगयो अब। ल खुट्टा, ल भाइको खुट्टा भाँसिएको।
अब माथि अलिक तल
ल तलबाट त चाकमा समातेर ठेल्नुपर्छ,
चाकबाट खेल नि, चाकमा पक्रेर बल पर्छ क्या।
कर पर्छ नि त त्यो चाकबाट। अब हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ। अब यहाँभन्दा चाहिँ उधर चाहिँ भनेको हाम्रो समतल पर्छ, त्यहाँदेखि सजिलो हुन्छ। यहाँहरू सबैलाई हामी धेरै
आमा, हिलो त पुरा छ त हौ।
पुरै नै हेर्नु गम गम उहाँ हेर्नु तिघ्रासम्म डुबिसक्नु।
तिघ्रासम्म डुबेको छ त। ल है, एकछिन एकछिन म चप्पल फुकाल्छु है।
चप्पल हरायो हिलोमा कहाँ बस्छ बस्छ
आमा, पहिरोले थिचेको चप्पल भेटियो।
भेट्यो है, है तरिका न
हो, जिउँदै रहेछ हौ।
चप्पल भेट्यो।
नै चप्पल तल।
ल ल ल ल ल मानवज्यूहरू हामी तानिरहेको छौँ। यो तपाईँले जो देखिरहनु भएको छ पाइप, यो चाहिँ भने कोकाको पाइप हो, जहाँ पानीको आवाज तपाईँले सुनिराख्नु भएको छ। पानीको आवाज यो चाहिँ 42 किलोमिटर पार गरेर आएको पाइप हो। यहाँबाट हाम्रो बिसन्ट्याङ नजिकै छ, जसले यो पानी अहिले बगिरहेको आवाज मैले सुनाएँ। यो भनेको चाहिँ तपाईँको 42 किलोमिटरको दूरी पार गरेर विभिन्न भिरहरू, विभिन्न झोड जङ्गल अनि विभिन्न चाहिँ डाँडाहरू काटेर यहाँ पानी बगिरहेको छ। अब यो हाम्रो एउटा पाइप जो छ उकालो हामी ठेलिरहेका छौँ। हामी अब लगभग खोला तर्न लागेको छौँ। अब यो खोला तर्ने बेला भएको छ। अब दुईवटा जति पाइप यता ल्याउँछौँ, त्यस पछाडि ओ अरे अनुहारैभरि सबै लाग्यो त यो त। ल के हो यस्तो यो? ओ what Ram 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 Ram. ओ के साह्रो लागेको?
त्यो आफै लैजा भन्नु है, हामी आफै ल्याउनुपर्छ
ओ ल त्यता पनि सुरु भयो त। ल जाम जाम के दुख्न लागेको है? पुरै अनुहारैभरि टाँसिएर है यो त।
यो स्वागत गरेको हामीलाई काम गर्ने जतिलाई सबैलाई स्वागत गरेको।
स्वागत गरेको है? हो साँच्चै हो,
अब यतिखेर फुल कसैले ल्याउँदैन है, फुल सानैले स्वागत गरिहाल्छ।
ल्याउँदैन है फुल नि अटोमेटिक स्वागत। ल यहाँहरू हुनुहुन्छ हाम्रो दाजुभाइहरू श्रमदाताहरू, जो जोड्का तोडमा चाहिँ गरिरहेको छ, तलबाट पनि आइरहेको छ। अब हामी लगभग लगभग सक्ने सन्दर्भमा रहेका छौँ। अब हामीलाई साह्रै धेरै घन्टा लाग्दैन। महानुभावज्यूहरू 11 बजे भनेर तोकिएको थियो श्रम दानका लागि, तर बिहानै हामीले कामहरू निकै सिधाउन लागेको छौँ। अहिले धेरैजना भइसक्नु भएको छ, माथितिर पाइप लगाउनु जानु भएको छैन, कोही जङ्गलतिर पसिसक्नु भएको छ, अरू पनि यत्तिकै मात्रामा आइराख्नु भएको छ। तर अब काम भने हाम्रो लगभग सकिने तर्फमा छ। एनिवे सम्पूर्ण सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दछौँ, किनकि 11 बजी भनेर तोके पनि धेरै हाम्रा श्रमदाताहरू चाहिँ काम गर्नको लागि किन 11 बजे मात्रै बिहानै गर्नुपर्छ भनेर चाहिँ उहाँहरू आइदिनु भयो र त्यसरी हामीले चाहिँ काम गरिरहेका छौँ। महानुभावज्यूहरू 20 नम्बरबाट आउनुभएका हाम्रो उमेश सरको टोलीहरू अघि नै पनि फर्किनु भयो धेरै चाहिँ, र अहिले अन्तिममा उहाँहरू फर्किँदै हुनुहुन्छ। अब उहाँहरूको पनि आफ्नो काम भएको कारणले गर्दाखेरि र हामी उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दछौँ। र त्यसकै साथमा अब भने हाम्रो यहाँनिर नगरकोट वासीको टोलीहरू पनि आइसक्नु भएको छ। अब बाँकी रहेको काम चाहिँ गर्नुहुनेछ। उहाँ हाम्रो चाहिँ सन्तोष लिम्बू सरको टोली भर्खर आउनुभएको छ र भयो, आज राम्रो भयो। 20 नम्बरको साथीहरू बिहानै आइदिनु भयो। दिउँसो उहाँहरू नभ्याउने भएको हुनाले चाहिँ बिहान आउनुभएको हो। त्यस कारणले गर्दाखेरि यहाँसम्म हामी आयौँ। अब एकैछिनमा हामी सिद्ध्याउनेछौँ। महानुभावज्यूहरू, 20 नम्बरका महानुभावज्यूहरूले यो खोला पारीसम्म ल्याइदिएर उहाँहरूको कामतिर जानुभएको छ भने अहिले यता वारीबाटको टिमहरू लागेर पर्नुभएको छ। हाम्रा वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरू पनि यसरी लाग्नु भएको छ। लगायतका हाम्रा धरनाका 5 नम्बरका दाजुभाइहरू साथीहरू हुनुहुन्छ। यसरी चाहिँ लागिराख्नु भएको छ। सबैजनालाई हामी आभार व्यक्त गर्दछौँ। यसरी चाहिँ भनेको कमिलाको तरह गरेर हाम्रो आजको श्रमदान भइरहेको छ। साँच्चै नै 11 बजेबाट सुरु हुने भनेको श्रमदान चाहिँ हाम्रो आज बिहानैबाट सुरु भयो र बिहानैबाट गरिरहेका छौँ। सबैप्रति हामी आभार व्यक्त गर्दछौँ र धन्यवाद पनि ज्ञापन गर्दछौँ। अब भने हामी यो खोलाको सिधामा एउटा पाइप राख्नु छ भने त्यस पछाडि खोलाभन्दा यता पूर्वपट्टिबाट ओछ्याउँदै हाम्रो ट्याङ्क भएको ठाउँसम्म हामी पुर्याउनेछौँ। त्यसका लागि सबैजना उपस्थित रहनुभएको छ। अझै धेरै काम गर्ने जोस र जाँगरका साथ इच्छाका साथमा चाहिँ हाम्रो महानुभावहरू पाल्नु भएको छ सयौँको सङ्ख्यामा। साँच्चै नै एक थुकी सुकी सय थुकी नदी भने जस्तो यहाँनिर सबैजनाले हैँसेमा होस्टे गरियो भने के हुँदैन र भन्ने किसिमको एउटा विचारका साथमा, विचारधाराका साथमा उहाँहरू आउनुभएको छ। र पक्कै पनि साँच्चै तपाईँले देखिरहनु भएको छ, यत्तिका लामो पाइप, 30 मिटरको लामो पाइप एकजनाले बोक्ने हो भने कति गाह्रो होला र सकिँदैन पनि। तर यहाँनिर यति लामो पाइप हो। ल, यसलाई साइडमा हामी राख्छौँ अहिले, किन भन्दाखेरि यहाँ खोलामा डाइरेक्ट राख्यो भने बाढी आइदियो भने केही कारण होइन, तर हाम्रो फिनिसिङ टोली पनि छिटै आउँछ।
यसले यहाँसम्म भेटिहाल्छ।
हाम्रो यहाँनिर काम भइरहेको छ मानवजीहरू, श्रमदाताहरू त्यो साइडतिर जाँदै हुनुहुन्छ भने हामी यति बेला चाहिँ यो भनेको विपरीत दिशातिर जान्थ्यौँ, किनकि हाम्रो बिहान श्रमदाताहरूले बोकेको ठाउँमा एउटा पाइप छोडिएको छ भन्ने खालको कुरा आयो। त्यहाँ हामी गएर चाहिँ सर्च हान्नेछौँ, यदि छ भने हामी ल्याउँछौँ, किनकि बिहान हामी सीमित भोलिन्टियरहरूका साथमा काम भएको थियो र चाहिँ अहिले अन्य भोलिन्टियरहरू पनि आइसक्नु भएको छ। मैले हाम्रो भोलिन्टियरहरूलाई चाहिँ लिएर त्यो ठाउँतर्फ जाँदैछौँ जहाँ कि बिहान हामी दुई दुईजनाले पाइपहरू बोकेको ठाउँतर्फ। यो टोली चाहिँ एउटा पाइप छोडिएको छ भन्ने खबर आएको हुनाले चाहिँ यो त्यो पाइप लिनको लागि हामी हिँडिरहेका छौँ। यो चाहिँ एउटा पाइप चाहिँ यहाँनिर छोडिएको रहेछ बिहान, सायद हाम्रो त्यो दुईजना भाइहरूले छोडेको कि यो माथि देखेर चाहिँ छोडेको होला। हाम्रो अमर दाइले चाहिँ जानकारी दिनुभयो र हामी आयौँ, अब यसलाई लान्छौँ। तपाईँहरू यता निस्किँदै गर्दाखेरि देख्नुभयो?
म आउँदाखेरि यो पाइप देखेर एउटा कसरी छोटो भनेर
ए लु, त्यही त नि,
अनि दुईजना एउटा छ यहाँ। तलको पाइप के भएको छ? तल
तलको लगिसक्यो। ल, यो पाइपलाई हामी लाँदैछौँ यसरी चाहिँ। ओह्रालोमा त पछाडि पर्दैन, सजिलो हुन्छ लान। हाम्रो यो टोलीले तानिरहेको छ। पछाडि हुन्छ नि, पछाडि चाहिँ त्यो यसको फेदमा हात हालेर तान्नुपर्छ। ओह्रालोमा त फिलिली गइहाल्छ नि।
त्यहाँ गरौँ भयो भने आइहाल्छौँ हामी। ल त्यो निकालेर
छड्के छड्के जानुपर्छ है, छड्के छड्के ओह्रालो।
कति झरिसक्यो? ल एकछिन यहाँ, ल म आएँ है यता।
ल, यति बेला चाहिँ माथिबाट हाम्रो खगेन सर, मनिष सर, यसै गरी राजकुमार सरले चाहिँ र हाम्रो उहाँ भाइको नाम त थाहा भएन, उहाँहरूले माथि हाम्रो उब्रिएको पाइप, हिजो लगेको ठाउँको पाइप चाहिँ उब्रिएको पाइप चाहिँ झार्नु भएको छ। यसलाई हामी लगेर फेरि अगाडि ट्याङ्कको छेउमा चाहिँ भनेको हामी राख्नेछौँ र हामी अब यो लगेर जान्छौँ। यहाँ हाम्रो टुचनमा जोड्ने टोलीहरू को लागि चाहिँ खाना हाम्रो सपना बहिनीले खाना लिएर आउनुभएको रहेछ। सपना बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ल, हाम्रो खाना खाने कार्यक्रम भयो हाम्रो साथीहरूसँग।
यताबाट तान्नुपर्छ पाइप।
हाम्रो सपना बहिनीले साह्रै मिठो खाना बनाएर ल्याउनु भएको रहेछ, खाइयो, मजा आ गया। ल, अब हामी भने पाइप तानेर फेरि लाग्छौँ। हाम्रो यति बेला चाहिँ यहाँनिर आइसकेको छ। हामीले योभन्दा अगाडि चाहिँ भनेको दुईवटा टुचन लगाएका छौँ महानुभावज्यूहरू, र तपाईँलाई टुचन म देखाउन त्यहाँनिर अहिले चाहिँ म जान्न, किनकि हामी धेरै थाकेका छौँ। र यहाँ हाम्रो यो अन्तिम फिनिसिङ टोली हो, यो ठुलो भिरको माथिबाट आइपुगेको छ र यो ठुलो भिडको माथिबाट अब हामी अगाडि बढ्दैछौँ र अर्को ग्रुपले हाम्रो पारी अर्को ठाउँमा जोडिरहेको छ र त्यहाँबाट चाहिँ हामी तल खोलामा झरेपछि सम्भवतः पानी टेस्ट गर्नेछौँ।
हामी रुटे रुटे हिँड्दैछौँ। हाम्रो पाइप तान्ने काम सकिए पछाडि एउटा टिमले प्रयोग गरिदिएको तपाईँहरूलाई देखाएँ मैले र अर्को टिम चाहिँ यो डाँडाबाट यता सुरु गरेर गइसकेको छ। र हाम्रो जुन पछाडिपट्टिबाट गर्दै आउने टोलीले फाइनल गर्दै आएपछि यो ठाउँमा जोड्छ, जोडिसकेपछि उनीहरू सिधै फेरि तल खोलामा झर्छन् र खोलाबाट अगाडि आउनेछन् र अगाडि जोडिनेछ। हाम्रो तीव्र गतिमा काम भइरहेछ। हामी यो बिचमा अनुगमन गर्दै हिँडिरहेका छौँ कहाँ के कस्तो भएको छ भनेर। र अब हामी अगाडि अर्को टिम जाँदैहरूको टिमलाई हामी भेट्छौँ।
मन भाइ, यहाँ डक्टर चाहियो, छिटो आउन।
महानुभावज्यूहरू, हामीले अगाडि बढेर अर्को टोलीमा आइसकेको छौँ। हामी यहाँनिर भेट्यौँ र पछाडिको टोलीले अब छिटै अगाडि बढाएर त्यो घाउ जोडिसके पछाडि भने हामी फेरि
सुशान्त सर, त्यो उयसमा हालेर जेनेरेटर स्टार्ट।
यो हामी त्यति बेलासम्म खोलासम्म पुग्नेछौँ। हाम्रो यहाँ फाइनल जोड्ने काम भइरहेको छ। ओह
हिटिङ के भयो? हिटिङ कहाँ छ? हिटिङ हेर्नु त, हिटिङमा तारहरू के छ?
गाह्रो छ। हाम्रो सुशान्त सर, हाम्रो साथीहरू त्यता छन्।
तारहरू छैन हिटिङमा? के भयो जस्तो भयो त्यहाँ?
मानवज्यूहरू, हामीले अर्को टोली भेजेर यहाँ कुरा भइसक्यो र तपाईँले देख्नुहुन्छ अर्को टोलीलाई पनि हाम्रो सपना बहिनी र उहाँ बहिनीहरूले चाहिँ खाना यहाँ माथि पनि लिएर दिइराख्नु भएको छ। ए डोकोबाट होइन त, उकालोमा ड्याङ ड्याङ बनाएर यसरी हो, यो हो नि त कुरो भनेको। यसरी खाना लिएर चाहिँ हाम्रो अर्को टिमको साथीहरूले आज हामी फिनिसिङ गर्नको लागि हतार गरिरहेको छौँ। हामीलाई खाना खानको लागि तल टाढा घरतिर जानको लागि समस्या हुने भएको हुनाले हाम्रो बहिनीले चाहिँ, बहिनीको टिमले चाहिँ पकाएर लिएर यहीँ खुवाउनु भएको छ।
आज हल्का नास्ता गरेको,
यहाँहरूलाई पनि हल्का मात्रै नास्ता मात्रै।
हल्का नास्ता गरेको डल्ले खोर्सानीसँग
ओहो, म त भातै खाएको ल भन्नु ठानिरहेको छ, नास्ता मात्रै हो।
भात होइन, हल्का नास्ता।
ए है, ल ल यसरी
चेलीबेटीले दुःख पायो नि अघि हामीले खेलाकाती भन्ने जस्तो भएर।
ल।
पर पुग्यो।
अनि तपाईँले चाहिँ भात नखानु भएको?
नेपाल ठोक्यो भने काटी त्यो उसको वालकाटी 2 इन्च चाहिएको थियो, त्यही भएर क्या म जङ्गलमा छु कि।
ए ल, तरकारी मात्रै खानुभयो? ल
काटी ढलान काटी 2 इन्च 3-4 वटा यसो यहाँ वासआउट गर्नुलाई क्या त्यो पाइप ठोक्नुलाई चाहियो।
बेलुका यहाँबाट हामी सट्टै जानेछौँ, पारी अब निस्किने तर्खरमा छौँ। दुईतिरबाट हामी यहाँनिर छौँ। यहाँ प्लेट चाहिँ एक्स्ट्रा खालको प्लेट हो।
जङ्गलीको अर्को थाल छ, भ्याक्सको यता छ। कफीको चाहिँ खै, कफीको उ चाहिँ
ओहो त्यहाँ है।
त्यो 11 करोडको चाहिँ कहाँ गयो? 11 करोडको त्यहाँ ऊ खान छान भयो, कता गयो? खायो कता?
ए यता पनि त
हल्का त्यही भएर हल्का
ए मासु नचपाइ निलेको त्यो।
ए त्यसो पो ब्रेकफास्ट मात्रै भनेको ठिक छ, तर डबल डबल खाइयो होला नि त।
ब्रेकफास्ट मात्रै हो कि, हल्का नास्ता मात्रै। थालमा होइन कि अर्कैमा खाएको हुनाले हल्का नास्ता।
ल ग्रेभी हालौँ, ग्रेभी निकै रहेछ। ल जेनेरेटर मेसिन बकाइ यस्तो हुन्छ हजुरहरू भिरपाखामा। बिस्तारै बिस्तारै बिस्तारै।
ओ ज्ञान भाइ।
महानुभावज्यूहरू, तपाईँहरूले हेर्दै आउनुभएको छ आजको हामीले कहाँ कहाँ के के गर्यौँ भन्ने विषयमा। र यति बेला पानी सिमसिम पनि परिरहेको छ। हामी यहाँनिर बगरमा रहेको छौँ र माथिबाट हामीले चाहिँ भनेको पाइप जोड्ने काम चाहिँ माथिसम्म पुर्याएको छौँ। अब पाइप जोड्ने काम थोरै मात्रै बाँकी छ। र आज चाहिँ हाम्रो 11 बजेबाट श्रमदान सुरु हुने भन्ने कुरो थियो, तर हाम्रा श्रमदाताहरू एक कदम आगे भएर चाहिँ वडा नम्बर 20 का श्रमदाताहरू आएर बिहानै हामीले निकै नै काम गऱ्यौँ र चाहिँ भनेको अन्य श्रमदाताहरू आउँदाखेरि लगभग हामीले 11:30 भित्रमा चाहिँ पाइप विस्तार गर्ने काम पुरै गरेका छौँ। सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हामीले यो पटक भने यहाँको पाइप जोड्ने काम चाहिँ हामीले लगभग 4 दिनमा के अरे सिद्ध्याउँदैछौँ र सायद ट्याङ्कीमा पानी झार्नको लागि भोलिसम्म हामीलाई लाग्छ होला भन्ने अनुमान छ। हेरौँ के हुने हो। पहिलो प्रोजेक्ट गर्दाखेरि नयाँ र सुरुवातीको भएको हुनाले थोरै अनुभव र सीमित के अरे श्रमदाताहरूको सहभागिता हुने गर्थ्यो भने अहिले हाम्रो श्रमदाताहरूको दायरा बढेर असीमित भएको छ र त्यस कारणले गर्दा पनि अहिलेको छिटो भएको छ। 28 दिन लागेको थियो पहिले भने अहिले भने हामी 4 दिनमा हामीले यत्तिका कामहरू गरेका छौँ। हेरौँ पानी झर्नका लागि खसाल्नका लागि सायद पाँचौँ दिनमा झर्छ होला भन्ने अनुमान छ। सम्पूर्ण मानवज्यूहरूलाई आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र हाम्रो जोड्ने काम चलिरहनेछ, निरन्तर रूपमा तपाईँले देख्न सक्नुहुनेछ। यहाँहरूको पल शुभ रहोस्। सबैजनालाई दर्शक नमस्कार। पानी पनि सिमसिम परिरहेको छ। आज भने असोज महिनाको 22 गते हो, भोलि 23 हो भने पर्सि ठ्याक्कै नेपालीहरूको ठुलो महान चाड बडा दसैँ फुलपाती रहेको छ भने तपाईँहरूलाई सम्पूर्ण मानवज्यूहरूलाई पनि विजय दशमीको शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।